दर्शकवृन्द नमस्कार। कार्यक्रम सङ्कटका सारथीको यो अर्को नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। हामीले यो कार्यक्रम तयार गर्दासम्म देशमा कोरोना सङ्क्रमितको सङ्ख्या क्रमिक रूपमा घट्ने क्रममा देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। केही समय अस्पतालमा बेडको अभावका कारणले गर्दा उपचारमा समस्या भएको जुन परिस्थिति थियो त्यो पनि क्रमिक रूपमा कम हुँदै गएको देखिन्छ। देशका विभिन्न अस्पतालहरूमा बेडहरू खाली हुन थालेका छन्। अक्सिजनको चरम अभाव भोगिरहेका अस्पतालहरूमा पनि अहिले अक्सिजनको सहज आपूर्ति हुँदै गइरहेको तथ्याङ्कले देखाउँछ। तर पनि सङ्कटको समय अझै टरेको छैन। कोरोना सङ्क्रमण पूर्ण रूपमा नियन्त्रणमा आउन नसकिराखेको अवस्था हो। हामी कार्यक्रममा कोरोनाको प्रभावलाई नियन्त्रण गर्नका लागि क्रियाशील रहनुभएका व्यक्तित्वहरूलाई निम्ताउने गर्दछौँ र उहाँको भोगाई तपाईँ सामु प्रस्तुत गर्ने गर्दछौँ। आजको अङ्कमा हामी एउटा यस्तो जोडीलाई कार्यक्रममा निम्त्याएका छौँ जसले कोरोना सङ्क्रमितको सेवामा क्रियाशील भएर काम गरिरहनु भएको छ। एक वर्ष अघि बाँके कोरोनाको हट स्पटका रूपमा देशमै परिचित थियो। त्यही समयमा उपचारमा संलग्न हुनुभएका यो जोडी बिस्तारै विवाह बन्धनमा बाँधिएर अहिले पनि त्यही क्षेत्रमा हुनुहुन्छ र सङ्क्रमितको सेवामा क्रियाशील रहनु भएको छ। भौतिक दूरी कायम गर्नुपर्ने प्रोटोकल जारी भएकै समयमा डाक्टर शिशिर खड्का र डाक्टर गोमा रिमाललाई त्यो प्रोटोकलले छेकेन र मनको दूरी भने नजिक हुँदै गयो र विवाह बन्धनमा बाँधिनुभयो। आउनुहोस्, यो जोडीलाई आजको अङ्कमा स्वागत गरौँ र उहाँहरूको अनुभवलाई हामी पनि सुन्ने प्रयास गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
डाक्टर शिशिर खड्कासँग म जान्छु। तपाईँहरू विवाह बन्धनमा बाँधिनु भयो, योभन्दा अगाडि जतिखेर सङ्क्रमणको समय सुरु भएको थियो, बाँके हटस्पटका रूपमा थियो, तपाईँहरू यही अस्पतालमा भेटघाट भयो र प्रेममा बाँधिनु भयो। यो प्रसङ्ग सुरुवात त्यहाँबाट सुरु गरौँ।
सर्वप्रथम त हामी जब फर्स्ट इयरमा पढिरहेको थियौँ, अध्ययनरत गरिरहेको थियौँ, त्यतिखेरदेखि हाम्रो चिनाजान भयो। त्यसपछि घर परिवारको मान्छेले पनि अब कुरा गर्दै हुनुहुन्थ्यो, अब होइन उमेर भइसक्यो बिहा गर्ने उमेर भइसक्यो, अब बिहा गर्नुपर्छ भन्नुभयो। त्यसपछि फ्यामिलीहरूसँग कुरा गरेर डिस्कसन गरेर त्यसपछि निष्कर्षमा आइयो कि ल ठिक छ अब बिहा गर्नुपर्छ भन्ने जस्तो। अब मन मिलेपछि कुराहरू मिल्यो धेरै, अब ठिक छ आफ्नै फिल्डको पनि मान्छे भनेर अब हामीले त्यही अनुसारको चाहिँ अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि हामीले खास एक वर्ष अगाडि नै बिहा गर्ने भनेर प्लान चाहिँ राखेको थियौँ। त्यतिखेर ठ्याक्कै कोरोनाको लहर महामारी सुरु भएको हुनाले हाम्रो त्यतिखेर क्यान्सल भयो। हाम्रो क्यान्सल भइसकेपछि अब ठिक छ सकेरै अब 2-3 वर्षपछि नै गरौँला भन्ने भयो। अनि बिचमा फेरि एकचोटि लहर घटिसकेपछि अब हामीले ल अब होइन गर्नुपर्छ भनेर भनेपछि वैशाख 11मा, यही वर्षको वैशाख 11मा हामीले चाहिँ डेट फिक्स गरेर
विवाहपछि हाम्रो संवाद चाहिँ यो पहिलोपटक भइरहेको छ विवाहपछि, त्यस कारणले यो नवजोडीलाई यो दाम्पत्य जीवन सफलताको शुभकामना छ। डाक्टर गोमासँग जाउँ है। यो प्रेम कसरी चाहिँ उत्पन्न हुँदो रहेछ सेवामा हुँदाहुँदै? अहिलेको समय त खास गरी आफ्नो जीवन बचाउनु पर्ने प्रमुख चुनौती चाहिँ थियो। जति बेला पहिलो लहरको सङ्क्रमण थियो त्यो बेला विभिन्न खालका अफवाहहरू सिर्जना गरिएका थिए कि यो सङ्क्रमितहरूको नजिक पर्नु हुँदैन, सङ्क्रमण भएकै कारणले गर्दा घरबेटीले कोठा नदिने अथवा सामाजिक बहिष्करणको स्थिति पनि सिर्जना भएको थियो भनिन्थ्यो। यही बेलामा चाहिँ अलि सुरक्षित पेसा रोज्छु भन्ने खालको भाव नआइकन यही चिकित्सक क्षेत्रमै आबद्ध हुनुभएको व्यक्तिसँग चाहिँ म जीवन बिताउँछु भन्ने भाव चाहिँ कसरी उत्पन्न भयो?
मेरो चाहिँ अब म आफू पनि बच्चैबाट डक्टर बन्छु भन्ने प्लान नै थियो। अनि म पछि पढ्दै जाँदाखेरि अब केटी मान्छे डक्टर बन्दाखेरि अब पछि आफ्नो लाइफ पार्टनरले चाहिँ बुझ्नुपर्ने पार्टनर छान्नुपर्छ भन्ने लागेको थियो। अनि त्यो कारणले चाहिँ म चाहिँ पछि गएर पनि डक्टरसँग नै बिहे गर्ने भन्ने सोचमै थिएँ पहिलाबाट नै।
पहिलेदेखि नै?
हजुर, पहिलाबाट नै त्यो थियो। अनि यहाँ आइसक्दा चाहिँ अब जब हाम्रो अब उमेर पनि भइसक्यो भनौँ, एमडी गर्दाको उमेर भनेको डक्टरहरूको लगभग 29-30 वर्ष पुगिसकेको हुन्छ। अब बिहे गर्ने उमेर भइसकेको कारणले घरबाट पनि प्रेसर आइराख्ने, उहाँको पनि घरमा बिहेको लागि कुरा आइरहेको थियो। अनि त्यस पछाडि हाम्रो साथीहरूले पनि ल तिमीहरू दुईजनै खाली खाली छौ, अब मिल्नुपर्छ भन्ने कुरा निस्क्यो। अनि हामीले पनि एकअर्कासँग सोच्दाखेरि हो ठिकै हो, दुईजनै एकअर्काको लागि ठिकै छौँ जस्तो भयो। अनि कुरा गर्दै जाँदाखेरि एक महिना पछाडि चाहिँ लगभग हो ठिक छ भन्ने भयो। अनि हामीले घरमा कुरा गर्दा अनि ल बिहे गर्नलाई हामी एकअर्कालाई रेडी छौँ भन्ने भयो।
लमजुङको मान्छे तपाईँ, डाक्टर शिशिर चाहिँ सुर्खेतबाट हुनुहुन्छ।
हजुर।
यो पूर्व पश्चिमको भेट चाहिँ यो विवाहको बन्धनमा बाँधिनु कि यसलाई चाहिँ कस्तो पेसासँग सम्बन्धित भएका कारणले गरिएको सम्झौता भन्ने कि भावनात्मक रूपमै त्यो चिज चाहिँ उत्पन्न भयो र हामी विवाहमा बाँध्यौँ भन्ने लाग्छ?
यो ठाउँ भनेर चाहिँ मैले सोचेन, किनकि मैले पहिला पनि यता पश्चिममा आएर नै काम गरेको कारणले म चाहिँ यतातिर एडजस्ट भइसकेको मान्छे, त्यही भएर मलाई चाहिँ उहाँबाट यति टाढा यस्तो भन्ने त्यो सुर्खेत लमजुङ भन्ने सोच चाहिँ मलाई त्यसरी परेन। ठिकै छ, डिस्टेन्सले फरक पार्दैन, हामी त दुवैजना एउटै पेसाको मान्छे, सधैँ सँगै नै हुने हो होइन। त्यो डिस्टेन्सले गर्दाखेरि मलाई लमजुङबाट सुर्खेत गएर बस्नुपर्ने त्यस्तो हुँदैन भन्ने नै मेरो मानसिकमा नै त्यही थियो। त्यही कारणले मलाई चाहिँ त्यो डिस्टेन्सको चाहिँ केही फरक परेन।
डाक्टर शिशिरलाई चाहिँ के भन्नुभयो घरबाट यो विवाहको कुरा चल्दाखेरि, अब लमजुङबाट बिहे गर्दैछु भन्दाखेरि चाहिँ के भन्नुभयो फ्यामिलीमा?
के त्यस्तो केही भन्नु भएन बुवाले। पहिल्यैदेखि नै बुवाहरूले बिहा गर बिहा गर भनिराख्नु भएको थियो। अब बुवाहरूको पनि अब उमेर ढल्किसकेको छ, बुवाहरू पनि बुढो भइसक्नु भएको छ। अब यो कोरोनाको महामारीमा डर लागिरहेको थियो बुवाहरूलाई पनि, कतिखेर अब आफ्नो ज्यान कतिखेर के हुने हो, तलमाथि हुने हो भन्ने। त्यही कारणले अब म पनि फेरि कान्छो छोरा भएको हुनाले अब कान्छो छोराकोसम्म बिहे हेर्न पाएको भए हुन्थ्यो भन्नुहुन्थ्यो। अब मैले कुरा निकाल्दाखेरि बुवा चाहिँ अति नै खुसी हुनुहुन्थ्यो, सो धेरै खुसी हुन्थ्यो। यस कान्छो छोराको नि अब एउटा निष्कर्ष पुग्ने भयो एउटा भन्ने चाहिँ बुवाले।
अब पढ्दै पनि हुनुहुन्छ, यो सेवा पनि गरिरहनु भएको छ, यो बिचमा विवाह पनि भयो, यो जोखिमको समय पनि छ, कसरी म्यानेज गरिरहनु भएको छ लाइफ स्टाइललाई चाहिँ?
हजुर हजुर। खासमा अब हाम्रो त्यस हामीले सुविधाहरू दिएर स्वास्थ्यकर्मीले जसरी नै सुविधा दिन्छौँ त्यसरी आफ्नो ज्यान चाहिँ जोखिममा राखेर गरिरहेछौँ होइन। अब यो दैनिक कार्यहरू जुन हाम्रो घर जाने आउने चाहिँ नभइकन हाम्रो होस्टेलमा बस्ने, अब आफ्नो लाइफ सेभ गर्ने, अब जुन कोरोनाबाट बच्नुपर्ने कारण जे जे तरिकाहरू छन् सबै अपनाएर चाहिँ हामीले स्वास्थ्यकर्मीको जुन अहिले यो महामारीमा जसरी गर्नुपर्ने खट्नुपर्ने त्यसरी नै खटिरहेका छौँ।
सबैभन्दा बढी डर लाग्ने समय कहिले भयो तपाईँलाई यो यही पेन्डेमिककै पिरियडमा चाहिँ सङ्क्रमितको उपचार गर्दै जाँदाखेरि अथवा उहाँहरूलाई सेवा प्रदान गर्दै जाँदाखेरि चाहिँ सबैभन्दा बढी डराउनु चाहिँ कहिले भयो तपाईँ? के इस्युले चाहिँ डर सिर्जना गर्यो तपाईँलाई?
यस्तो हुने रहेछ, आफूले काम गर्दा चाहिँ म आफू चाहिँ सेफ्टी भएर काम गरेको छु, म चाहिँ जे होस् मैले सबै प्रोटोकल मिलाएर नै ड्रेसहरू लगाएको छु, म सेफ छु भन्ने लाग्ने रहेछ। तर जब उहाँभित्र अब आइसियुभित्र जानुहुन्छ नि, अनि त्यस पछाडि ल कसरी गर्नुभयो, केही पो हुने हो कि भन्ने त्योवाला भित्रभित्र त्यो डर चाहिँ हुने रहेछ। हाम्रो लागि चाहिँ राम्रो के भयो भने हामी घरबाट टाढा छौँ होइन, त्यो कारणले हाम्रो कारणले मेरो फ्यामिली उहाँको फ्यामिली एक्सपोज हुनुहुन्छ भन्ने डर चाहिँ हामीलाई कमै भयो। तर एक प्रकारले दुईजना सँगै भए पछाडि चाहिँ ल मेरो कारणले कतै उहाँलाई सर्ने हो कि उहाँको कारणले मलाई सर्ने हो कि भन्ने चाहिँ डर हुने रहेछ। तर आफ्नो भन्दा पनि उहाँको चाहिँ टेन्सन हुने रहेछ,
सबैभन्दा बढी रिस्कमा चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने लाग्थ्यो तपाईँलाई?
त्यस्तै फिल हुने रहेछ। हुन त म पनि आफू सँगसँगै ड्युटी गरिरहेको हुन्छु, म त राम्रैसँग गरेछु भन्ने लाग्ने रहेछ। तर जब उहाँ छिर्नुहुन्छ नि त्यसपछि ला के हुने हो कि भन्ने डर चाहिँ हुन्छ मनमा कता कता।
त्यो आइसियुमा बसेर सेवा दिइरहँदाखेरि, आइसियुमा प्रवेश गरिरहँदाखेरि त्यहाँ देखिएका केही हृदय विदारक दृश्यहरूलाई यहाँ सम्झिनु पर्यो भने चाहिँ कसरी सम्झिनुहुन्छ डाक्टर शिशिर?
मैले अब अस्तिको पालि ड्युटी गर्दाखेरि जस्तै 2-3 हप्ता अगाडि ड्युटी जब पऱ्यो त्यतिखेर म जब भित्र छिरेँ, त्यति छिर्दाखेरि अक्सिजनको जुन अभाव परेको थियो त्यति एकछिन पनि अक्सिजन नहुँदा मानिसहरू छटपटाइरहेका थिए। त्यो दृश्य हेर्दाखेरि अहिले पनि मुटु चस्स हुन्छ मेरो। जस बिरामी अक्सिजन नपाएर छटपटाएर आफै पनि अब केही गर्न नसक्ने अवस्थामा थिएँ म। अब त्यस्तो बेला मलाई साह्रै दुःख लागेको थियो त्यतिखेर।
डाक्टर गोमा, महिलाहरू स्वाभाविक रूपमा अलि ममताका खानी हुन्छन् भनेर भनिन्छ। यो सेवा, यो पेसामा अहिले पछिल्लो समय त अक्सिजनै नपाएर छटपटी र मान्छेले प्राण त्याग्नु परेको सिचुएसन जुन थियो, त्यो सिचुएसनमा चाहिँ यो ममताको खानी भएका ती महिला चिकित्सकहरू, महिला स्वास्थ्यकर्मीहरूले चाहिँ कसरी मनलाई दह्रो बनाएर सेवामा प्रवाहित हुँदो रहेछन्?
तर यस्तो हुन्छ, काम गर्दै जाँदाखेरि चाहिँ हामीलाई चाहिँ मनमा के हुन्छ भने मैले यो बिरामीलाई बचाउनु पर्ने छ भन्ने हुन्छ। त्यतिखेर चाहिँ आफूलाई त्यो डर त्रास हुन्छ नि, एकदम दया भन्ने कुरा चाहिँ एकदमै न्यून हुने रहेछ है। मैले मेरो आफ्नो मनमा चाहिँ के लाग्छ नि, मैले यसलाई जसरी पनि बचाउनु पर्ने छ भन्ने हुँदाखेरि डर भन्ने कुरा कति पनि नलाग्ने। अनि मलाई चाहिँ एकदमै चित्त दुखेको, एकदमै रोएकै क्षण चाहिँ छ मेरो यो यसपटकको कोभिडको ड्युटीमा चाहिँ, जुनमा चाहिँ हाम्रो गर्भवती महिला आउँदाखेरि नै एकदमै सेचुरेसन, अक्सिजनको मात्रा एकदमै कम, 50-60 भएर आउनु भएको थियो। अन्तिम अवस्थामा आउनुभएको थियो। उहाँको गर्भमा चाहिँ बच्चा थियो। अनि उहाँको चाहिँ हामीले चाहिँ के प्लान गऱ्यौँ भने अब बच्चा निकाल्नुपर्छ जसरी पनि। एक त बच्चा गर्भको बच्चाले गर्दाखेरि नै आमालाई श्वास प्रश्वासमा एक त नर्मल्ली पनि गाह्रो पारिराखेको हुन्छ, त्यसमाथि कोभिडको कारणले उहाँलाई धेरै गाह्रो भइरहेछ, त्यही भएर बच्चा निकाल्नुपर्छ भन्ने प्लान गरियो।
तर त्यो प्लान गर्दाखेरि उहाँको अक्सिजनको मात्रा एकदमै कम भएको कारणले हामीले अपरेसन गर्न सकिएन। अनि जब अक्सिजनको मात्रा बढाएर अनि अब मात्रै उहाँको अपरेसन गर्ने भन्ने प्लानमा राखियो। तर उहाँको अक्सिजनको सेचुरेसनको मात्रा चाहिँ हामीले जुन सिप्याप भन्नेमा राख्दाखेरि पनि 80-81 भन्दा माथि बढेन। अनि नबढ्दा पनि अब हामीले चाहिँ उहाँको चाहिँ एकदमै आस नै मारिसकेको थियौँ। अलि अगाडि नै हो, 3-4 हप्ता अगाडि हो। अनि आस मारिसक्दाखेरि अब हामीले चाहिँ मैले पेसेन्ट पार्टीलाई के काउन्सिलिङ गरेँ भने अब तपाईँको चाहिँ आमाको ज्यान चाहिँ एकदमै बचाउन सक्ने एकदमै कम छ। हामी चाहिँ अब यो बच्चा चाहिँ आमाको शरीरबाट निकाल्न चाहिँ अब हाम्रो जुन कल्चर अनुसार पनि त भन्छ नि होइन, आमाको मृत्यु भयो भने बच्चालाई छुट्याउनुपर्छ भनेर। तर उहाँलाई चाहिँ हामीले काउन्सिलिङ गर्दाखेरि होइन बचाउन सक्नुहुन्छ भने दुवैलाई बचाउनु, होइन भने आमालाई मात्र बचाउनु, अपरेसन गरेर ननिकालिदिनु भन्नुभयो। अनि त्यो कारणले गर्दाखेरि बच्चा पेटमै हुँदा हुँदै नै आमाको मृत्यु भयो कि। अनि मलाई चाहिँ 2-3 दिनसम्म पनि म रुममा पनि कतिचोटि उहाँसँग कुरा गरेर नि मैले कस्तो भयो हामीले त्यो आमासँग छुट्याउन सकेन भनेर मलाई एकदम आँसु नै आएको थियो कि। त्यो क्षण चाहिँ मलाई एकदमै एकदमै त्यो सम्झिराख्ने भइरहेको छ। बिचबिचमा पनि कहिलेकाहीँ त्यो देखिरहेको हुन्छ कि, सपनामा पनि देखिन्छ कि, त्यो चाहिँ मलाई एकदमै नराम्रो लाग्छ त्यो चाहिँ।
डाक्टर साहब, जस्तो तपाईँलाई चाहिँ तपाईँकै आँखा अगाडि कसैले प्राण त्याग गरेको यही कोभिडका कारणले, हुन त धेरै मान्छेहरूले ज्यान गुमाउनु पर्यो यो समयमा, तर तपाईँले ट्रिटमेन्ट गरिरहेको अथवा तपाईँको निगरानीमा रहेको बिरामीले आफ्नो प्राण त्याग्दा अथवा भनौँ न तपाईँले कस्तो छ अवस्था भनेर उसको हात समात्दै गर्दा, त्यही हात समात्दै गर्दा उसको यहाँको नसा चाहिँ चल्न छोडेको, नाडी चल्न छोड्ने भनिन्छ हाम्रो गाउँतिर होइन, त्यो ग्रामीण भाषामा चाहिँ त्यो छोडेको समय पनि छ। त्यो बेलामा चाहिँ तपाईँ कसरी सम्हालिनुहुन्थ्यो आफूलाई?
हुन त कस्तो छ भन्दाखेरि अब कोरोनाको यस्तो महामारीमा सबैजना अहिले लडिरहेछन् होइन, ठुल्ठुलो राष्ट्रले त केही गर्न सकिरहेको छैन। औषधि पनि कस्तो छ अहिले यो कोरोना भनेको लास्टै च्यालेन्जिङ कुरा पनि भयो। किन भन्दाखेरि यसको गाइडलाइन प्रत्येक प्रत्येक वर्ष महिना महिनामा चेन्ज भइरहेछ। अहिले यो औषधि ठिक छ भन्छ, डब्लुएचओले फेरि अहिले आएर यो औषधि ठिक छैन भनेर यसरी भइरहेको, ट्रायलमा भइरहेछ। अब यस्तो बेलामा हामीले पनि गर्ने के हो भनेर प्रोटोकल हेरेरै ट्रिटमेन्ट गरिरहेछौँ। त्यति गर्दा गर्दै पनि अब कतिपय कुराहरू छुटिरहेछ, कतिपय गर्न सकिरहेको छैनौँ, अब बाध्यताले पनि गर्न सकिरहेको छैनौँ, परिस्थिति पनि त्यस्तै छ, ठाउँ पनि त्यस्तै छ। त्यसमा झन् अब पिपी लाएर जानुपर्छ भित्र। अब पिपी लाएर जाँदा हामीले पनि त्यो 3-4 घन्टा त्यो पिपीमै बसेर बिरामीलाई हेरिराख्नु पर्यो, यो बिरामीलाई कसरी बचाउने, के गर्ने। अब भित्र एक त आफूलाई त्यहाँ त्यत्रो बिरामी हेर्दाखेरि एकै आफूलाई आफै नै टेन्सन भइरहेको हुन्छ होइन, यति धेरै बिरामी चाहिँ अब यस्तो सिरियस छन्, कसरी बचाउने होला, त्यो टेन्सन छुट्टै हुन्छ। अर्को भनेको फेरि बिरामीहरू कोही चाहिँ मर्नै लागेको पनि हुन्छन्, अब त्यो मर्नलाई पनि कसरी बचाउने होइन, त्यो सबै सोचेर अब आफूले गर्न सक्ने जति गरिन्छ। त्यो अब गर्दा गर्दै पनि कतिपयलाई चाहिँ हामीले बचाउन चाहिँ सकेको छैनौँ।
जस्तो कहिलेकाहीँ यो टिम डिस्कसन पनि हुन्छ होला तपाईँहरूको के अरे चिकित्सकहरूको ग्रुपमा पनि, यो औषधि नभरी यो दिएको भए चाहिँ बाँच्थ्यो भनेर तपाईँको राय हुँदाहुँदै अथवा 10 मिनट बढी बचाउन सकिन्थ्यो यो मेडिसिन प्रुभ गर्न सक्यो भने भनेर तपाईँलाई लागिरहेको विषय चाहिँ त्यो टिममा डिस्कसन गर्दा होइन यो कारणले यो उपलब्ध हुन सक्दैन अथवा यो औषधि उसलाई चाहिँ चलाउनु हुँदैन भन्दा भन्दै गर्दा कसैले ज्यान गुमाएको छ?
हजुर, त्यस्तो त भएको छैन, तर एउटा कस्तो यहाँ सिचुएसन देखिएको छ भन्दाखेरि अब बिरामीहरू अलिकति अगाडि आइदिएको भए हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्थ्यो। हामी चाहिँ टिममा डिस्कसन गर्दाखेरि ल यो बिरामी कहाँबाट आयो भन्दाखेरि यहाँबाट आयो, कति दिनमा आयो भनेपछि ल 2 हप्तापछि आयो, 3 हप्तापछि आयो, र यत्रो दिन के गरिरहेको थियो भनेर हिस्ट्री लिँदाखेरि चाहिँ बिरामीहरू अब ज्वरो आयो, ज्वरो आएपछि साधारण रुगाखोकी भन्ने, त्यसपछि अब त्यही नजिकैकै कतैतिर गएर चिकित्साहरू गर्ने, कसै कसैले आफै पनि औषधिहरू एन्टिबायोटिकहरू किनेर खाइदिनुहुन्थ्यो होइन।
कोहीले टाइफाइडको सुई लगाएर आउने?
हजुर, धेरैले अब टाइफाइडै भनेर बस्नुहुन्थ्यो, ज्वरो आयो टाइफाइड भयो, अनि यहाँ धेरै आउँदाखेरि ढिलो भइसकेको हुन्थ्यो, विभिन्न अङ्गहरूलाई कोरोनाले हानिसकेको हुन्थ्यो। अब त्यत्रो भइसकेपछि अब हामीले बचाउन सक्ने जति त अब कोसिस गरिन्छ, त्योभन्दा अब अरू सकिएन। कति धेरैलाई चाहिँ अब सक्दै सकिएन, ढिलो आउनेहरूलाई चाहिँ गाह्रै भएको थियो हामीलाई।
खास उपचारमा समस्या हुने पिरियड बिन्दु चाहिँ के हो? खास चाहिँ कतिखेरसम्म उहाँहरू तपाईँको सम्पर्कमा आइसकेको भए अथवा सुविधा सम्पन्न चिकित्सालयमा आइसकेको भए उहाँहरू बाँच्न सक्ने अवस्था चाहिँ के के अवस्थामा चाहिँ उहाँहरू बाँच्न सक्नुहुन्थ्यो?
खासमा हजुर, अब यस्तो हुन्छ, कोभिडलाई चाहिँ खासमा हामीले 3 क्याटेगोरीमा विभाजित गरेका छौँ, माइल्ड, मोडरेट, सिभियर। अब माइल्ड भनेको ज्वरो रुगाखोकी मात्र आउने, त्यो सास प्रश्वासमा समस्या भएन भने घरमै बस्दा पनि भयो, तर एकचोटि चाहिँ स्वास्थ्यकर्मीको परामर्श चाहिँ लिन जरुरी छ। रुगाखोकी लाग्यो, ज्वरो नै आयो, टाउको दुख्यो, नाक पनि बन्द भयो, त्यस्तो भयो भने एकचोटि परामर्श लिन चाहिँ हिचकिचाउनु भएन आफूले। अर्को भनेको चाहिँ अब जब पहिलो हप्तामा यस्तो लक्षणहरू आउँछन्, दोस्रो हप्तामा लक्षण भनेको सास प्रश्वासमा समस्याहरू हुने, अब उसलाई छाती दुख्ने, सास फेर्नै गाह्रो हुने, यस्तो लक्षण देखियो भने तुरन्त आउनु पर्यो हस्पिटलमा। अब कति हाम्रै भित्रको स्टाफहरू पनि एक दुईजना कस्तो देखियो भन्दाखेरि 15-20 दिनपछि पनि आउनुभएको छ कोही।
होइन यो अब ठिक छ, अलि अलि हल्का फुल्का यस्तै भएको हो, यस्तो अलिअलि सास त दुखिहाल्छ भन्ने, अनि अलि हेलचक्राइ पनि गरिदिनु भयो धेरैजनाले। यो पनि गर्नु भएन अहिले महामारीमा होइन, तुरन्त अब छिटै आउन सक्यो, पहिलो हप्तामा आउन सक्नुभयो भने चाहिँ राम्रो हो। दोस्रो हप्ता जब चाहिँ भित्रतिर अब फोक्सोमा धेरै नै असर गरिसकेको छ भने त्यस्तो बेलामा चाहिँ अलिक अप्ठ्यारो नै पर्छ हामीलाई।
ओके, म त्यहाँ अहिले एकछिनमा फेरि त्यही विषयमा प्रवेश गरौँला। अहिले फेरि डाक्टर गोमासँग जाउँ। तपाईँ कति घन्टासम्म पिपी लगाएर सेवा दिनुभएको अनुभव छ तपाईँलाई?
अहिले चाहिँ हाम्रो के छ भने गर्भवती महिला जुन हस्पिटलमा आउनु भएको छ प्रायः सबै नै डेट कटेर आउनु भएको छ। डेट कटेर आउँदाखेरि चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ के सोच्यो भने अब औषधि हालेर बेथा लगाउँदाखेरि थोरैमा पनि 10 देखि 12 घन्टा त कुर्नुपर्छ। त्यो हुँदाखेरि सबैजनाको एक्सपोजर बढी हुने भयो। त्यो कारणले चाहिँ हामी सिधै नै अपरेसन गर्ने भन्नेतिर लागेका छौँ। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ बिरामी आउनुभयो भने तयार गरेर सिधै नै अपरेसन गर्ने गऱ्यौँ। अनि त्यो कारणले अपरेसनको क्रममा 4-5 घन्टासम्म है त्यतिसम्म चाहिँ एक्सपोजर भइरहेछ। अनि नर्मल डेलिभरी गर्दा चाहिँ त्योभन्दा अलिक बढी नै एक्सपोज हुनुपर्छ। फर्स्टमा चाहिँ हामीले प्रायः सबैलाई नै अपरेसन गरेर निकाल्यौँ। अहिलेको पछाडि पछाडिको क्षणमा चाहिँ हामीले चाहिँ नर्मल डेलिभरी पनि धेरैको गरियो। यो एक महिनाको अवधिमा चाहिँ 15 जनाको अपरेसन भयो, अपरेसनको बाट बच्चा निकालियो भने हजुर कोहलपुरमा 6-7 जनाको चाहिँ नर्मल डेलिभरी गराइयो है।
कोहलपुरमा मात्रै
अब तर एक्सपोजर चाहिँ त्यही एकचोटिमा पिपी लगाउँदाखेरि 4-5 घन्टा त्यस्तै नै।
5 घन्टा है।
हजुर,
तपाईँलाई यो प्रश्न मैले किन पनि सोधिरहेको छु भने अहिले बिस्तारै मान्छेहरू मास्क लगाउनु पनि छोड्न थालिसकेको अवस्था छ। यसले झन् श्वास प्रश्वासमा समस्या बनायो भन्नेहरू पनि कतिपय छन् है। मास्क लगाउँदाखेरि चाहिँ अब म जोखिम छैन, म एक्लै बसिरहेको छु अथवा मसँग साथी छ तर ऊ सङ्क्रमित छैन भन्ने कुरा चाहिँ मलाई थाहा छ भने मैले मास्क नलगाई बस्दाखेरि ठिक हुन्छ?
बाहिर भन्दा पनि हामी घरभित्र त अब लगाइँदैन नै होइन। हामीलाई यो मास्क लगाएर हामी आफैलाई पनि एकदमै गाह्रो फिल भइरहेको हुन्छ। यस्तै अगाडि पछाडि कोही सङ्क्रमित भएको मान्छेहरू हुनु हुँदैन होइन, इन्फेक्टेड एरियामा छैनौँ हामी भने आफू एक्लै छौँ, डिस्टेन्स मेन्टेन गरेरै बसेको छ भने चाहिँ हामीले चाहिँ मास्क कन्टिन्यू नै लगाउनु पर्छ भन्ने पनि छैन घरभित्र चाहिँ। अब बाहिर निस्किँदा चाहिँ मास्क लगाएकै राम्रो।
ओके, अब डाक्टर शिशिरसँग जाउँ। अघि भन्नुभयो नि जस्तो आफूलाई त्यो फिल भएको कुरा, जस्तो आम मानिस अहिले पनि कतिपय मान्छेहरू थर्मोमिटर हेर्न नसक्ने खालका मान्छेहरू हुनुहुन्छ हाम्रो ग्रामीण क्षेत्रमा, उहाँहरू स्वास्थ्यको सहज पहुँचमा पुग्न सकिराख्नु भएको छैन, एउटा त्यो खालको परिस्थिति छ। अर्को चाहिँ बजारमा आएका उपकरणहरूको विश्वसनीयतामाथिको प्रश्न पनि उब्जिराखेका छन्। जस्तो अक्सिमिटर कतै कतै यो फेक हुन पनि सक्छ, बिस्कुटको त्यो चाहिँ मापन गरिरहेको, त्यो बिस्कुटले पनि चाहिँ 96 97 देखाइरहेको अक्सिमिटरमा चाहिँ त्यो लेभल चाहिँ होइन, त्यसलाई चाहिँ कसरी मान्छेहरूले त्यो उपकरणहरू खरिदमा अथवा भनौँ न घरमै बसेर म मेरो अक्सिमिटरले म मेरो अक्सिजन चाहिँ नाप्छु, अप्ठ्यारो भए मात्रै जान्छु भनेर बस्नुहुनेहरू कतिको सुरक्षित हुनुहुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ?
यस्तो खास पल्स अक्सिमिटरले नै हाम्रो सटिक हुन्छ भन्ने चाहिँ छैन, किन उपकरणहरू भनेको त कहिले बिग्रिन्छन् के हुन्छन् होइन, त्यसमा मात्र अब आफू निर्भर भएर बस्नु चाहिँ हुँदैन। हामीले चाहिँ अब के भन्छ भन्दाखेरि साइन सिम्टम्सहरू जुन देखिन्छन् होइन, लक्षणहरू जुन देखिन्छन्, लक्षण देखिनासाथ आफू आउनु पर्यो। अब पल्स अक्सिमिटर हेर्दाखेरि अहिलेको कोरोना भनेको ह्याप्पी हाइपोक्सिया भन्छ कि, भित्रतिर तपाईँलाई अक्सिजनको मात्रा शरीरमा कम भइरहेको हुन्छ, तर बाहिरतिर हेर्दाखेरि मान्छे फिट एन्ड फाइन स्वस्थ हुन्छ, अब हिँडिरहेको हुन्छ, सबैसँग कुरा गरिरहेको हुन्छ होइन। बिस्तारै अब उसलाई भित्रतिर अक्सिजन कमी भएर कति अङ्गहरूलाई प्रभाव पारिसकेको हुन्छ। अब यस्तो भएको हुनाले ह्याप्पी हाइपोक्सिया भन्ने एउटा टर्म छ होइन। अब हामीले लक्षण देखिनासाथ आउनु पर्यो, सास फेर्न हल्का गाह्रो भयो, छाती दुख्न थाल्यो होइन, यस्तो हुन थाल्यो भने आफू तुरन्त हस्पिटलमा आइहाल्नु पर्यो। ज्वरो 5 दिनभन्दा धेरै भयो, रुवाखोकी लगाएको लगै छ, टाउको दुखेको दुखेको छ, त्यस्तो भयो, औषधि खाँदा पनि निको भएको छैन भने अब अक्सिमिटरलाई मात्र हेरेर चाहिँ हामीले डायग्नोसिस गर्न अलि अप्ठ्यारै हुन्छ। मलाई ठिक छ भनेर चाहिँ भन्न मिल्दैन। अक्सिमिटरले पनि काम गर्ने भनेको हजुरहरूको त्यो नसाको चाललाई हेरेर काम गर्छ। उसले जुन आर्टरी भन्छ, आर्टरीको पल्सेसन हेर्छ र दुईवटा वेभ लेन्थ हुन्छ, इन्फ्रारेड र रेड लाइटलाई चाहिँ उसले देखाएर त्यसपछि उसले डिस्प्ले दिने हो। अब सबैकोमा ठिक हुन्छ, कुनै कम्पनीको कस्तो हुन्छ, अब मार्केटमा ल्याउने कम्पनीहरू पनि कुनै कुनै अब त्यस्तै होलान्, तैपनि अब यसलाई नै हेरेर अब मेरो अक्सिजन ठिक छ भनेर चाहिँ बस्नु उचित चाहिँ मलाई लाग्दैन। म ठान
भनेको कोरोना सङ्क्रमित भइसकेपछि यो वा त्यो बहानामा म सुरक्षित छु भनेर घर बस्नुभन्दा स्वास्थ्यकर्मीको सम्पर्कमा जाँदा नै सुरक्षित हुन सकिन्छ भन्ने भनाइ हो तपाईँको?
बस्नु चाहिँ हजुर हजुर हो, त्यो हस्पिटलमै आउँदा राम्रो। टर्सियरी हस्पिटल अब नजिकमै कुनै ठुल्ठुलो शिक्षण हस्पिटलहरू छन् भने त्यहाँ आएर 24 घन्टा डक्टरहरूको सुविधा हुन्छ, एकचोटि परामर्श लिएर बस्दा राम्रो।
अब कतिपय मान्छे के हुन्छ, मलाई कोरोना लागिसक्यो, अब म कोरोना लागिसक्यो अर्को कोरोना लाग्दैन, म ठिक भइसकेँ भनेर अब मास्कै खोलेर पनि हिँड्नु भएको छ।
अब यो एउटा ठ्याक्कै तपाईँले त्यही पोइन्टमा आइहाल्नुभयो, म केही बेर पछि प्रवेश गरौँला भनेको थिएँ। जस्तो अहिले चाहिँ कस्तो खालको एउटा भ्रम भनेर पनि ठ्याक्कै नभनौँ, एउटा बुझाइ चाहिँ आम मानिसमा कस्तो पनि छ भने एकपटक कोरोना लागिसकेपछि अब 3 महिनालाई चाहिँ ढुक्क भयो भन्ने खालको यो सङ्गिनी सुई जस्तो एकपटक लगायो 3 महिनासम्म ढुक्क भने जस्तो गरी एकपटक मलाई कोरोना लागिसक्यो अब 3 महिनासम्म लाग्दैन भन्ने खालको एउटा यो आम मानिसमा एउटा खालको बुझाइको विकास हुँदै गरेको देख्न सकिन्छ। के भन्छ खास प्रोटोकलले चाहिँ 3 महिनासम्म कोरोना नलाग्ने नै हो एकपटक लगाएपछि?
खासमा अब कोरोना भनेको चाहिँ कस्तो छ भन्दाखेरि यसको म्युटेसन भएर आइरहेछ। म्युटेसनले गर्दाखेरि एउटा भाइरस अर्को परिवर्तन भइरहेछ, अर्को अझ भयङ्कर भिरुलेन्स चाहिँ उसको बढिरहेछ होइन। अब उसलाई लाग्यो, एकचोटि लाग्यो, लागेपछि उसको शरीरमा एन्टिबडी, शरीरमा चाहिँ एन्टिबडी भनेको चाहिँ अब उसले शरीरले क्षमता, यो रोगसँग लड्न सक्ने क्षमता डेभलप गरिसकेको हुन्छ। अब त्यो डेभलप गर्नलाई अब एकचोटिले 3 महिना जति भनौँ न, 3 महिना भनेको अब तपाईँको 8 देखि 12 हप्तासम्मलाई चाहिँ काम गर्ने भयो भन्ने जस्तो सोचिन्छ। तर यदि त्यो भाइरस म्युटेसन भएर अर्को भाइरसको त्यस्तै चेन्ज भएर आइदियो भने त्यतिखेर फेरि तपाईँलाई सर्न सक्छ। त्यही भएर एकचोटि हुँदैमा आफू ढुक्क भएर बस्नु भएन। भएको छ भने केही हदको लागि चाहिँ तपाईँलाई प्रोटेक्सन चाहिँ मिल्यो, तर तपाईँले त्यतिखेर आफूले चाहिँ अप्नाउनु पर्ने विधिहरू जुन अब मास्क लगाएर बस्नुपर्ने हुन्छ, सेनिटाइजरहरू युज गर्नु पर्यो, खानेकुराहरू खानु पर्यो, स्वस्थ खानेकुराहरू खानु पर्यो, जथाभावी खानु भएन, जाँड रक्सी चुरोटहरू खानु भएन। त्यतिखेर अब जमघेट अब यसरी अब ठाउँ ठाउँमा गएर दाइभाइहरूसँग मिलेर अब त्यहाँ जे मन लाग्यो त्यसरी बसेर चाहिँ कन्ट्रोल चाहिँ हुँदैन। केही हदमा मात्र, हजुर केही हदमा चाहिँ कन्ट्रोल हुनसक्छ, तर एकचोटि लाग्दैमा ल म सुरक्षित छु भन्न चाहिँ हुँदैन।
ओके, ग्यादरिङ चाहिँ बन्द गर्नु पर्यो। जस्तो अहिले नागरिकमा आम मानिसमा अर्को एउटा विषयले पनि चर्चा पाइराखेको सन्दर्भ छ। जस्तो यो अहिले पछिल्लो समय ब्ल्याक फङ्गस सङ्क्रमितहरूमा देखा पर्न थालेको छ।
हजुर
नेपालमा पनि केही सङ्ख्यामा ती बिरामीहरू भेटिएका छन्, जसमध्ये नेपालगञ्जमा पनि त्यसको सङ्ख्या छ भनेर भनिएको छ तथ्याङ्कमा।
हजुर हजुर।
यो कस्तो बिरामीलाई कस्तो अवस्थामा यो ब्ल्याक फङ्गस भन्ने समस्याबाट पीडित हुनुपर्ने अवस्था हुन्छ अथवा सङ्क्रमित हुनुपर्ने अवस्था हुन्छ?
खासमा त ब्ल्याक फङ्गस भनेको पहिला पनि हुने गरेको समस्या नै हो, कोरोनाले मात्र होइन।
ए भनेको यो कोरोनाका कारणले गर्दा उत्पन्न भएको समस्या होइन।
फङ्गस भने यो फङ्गस डिजिजले पहिला पनि हुने गर्थ्यो कतिपयमा, तर त्यतिखेर त्यति हाइलाइट भएन। अहिले चाहिँ कोरोनाले गर्दाखेरि मेनली जसको यो इम्युनिटी भन्छ कि हाम्रो शरीरको जुझ्न सक्ने क्षमता जसकोमा कम हुन्छ त्यो मान्छेहरूमा चाहिँ धेरै देखिएको छ। जस्तै अब सुगर रोग भएकोमा, जस्तै कुनै बिरामीहरूलाई ट्रान्सप्लान्ट गऱ्यौँ र इम्युनोसप्रेसन, उनीहरूको शक्ति चाहिँ अब ट्रान्सप्लान्ट गरिसकेपछि इम्युनोसप्रेसन ड्रगहरू दिइराखेको हुन्छ, त्यो औषधिहरूले गर्दा पनि उहाँको इम्युनिटी चाहिँ कम गरिदिरहेको हुन्छ। त्यस्तो मान्छेहरूमा हुनसक्छ। अब क्यान्सरको बिरामीहरूमा धेरै देखिन्छ, किनभने उहाँहरूलाई पनि इम्युनोसप्रेसन ड्रगहरू दिइरहेको हुन्छ त्यतिखेर। यस्तो बिरामीहरूलाई चाहिँ धेरै देखिएको छ। र कोरोना चाहिँ एउटा त्यो कारण हुनु भनेको चाहिँ कोरोनाले गर्दाखेरि हाम्रो यो प्रतिरोधात्मक शक्ति जुन हुन्छ हाम्रो शरीरको इम्युनिटी, हो त्यो चाहिँ कम गरिदिन्छ उसले, त्यस कारणले चाहिँ हामीलाई हुनसक्छ।
बालापनमा तपाईँको उपचार सेवा तपाईँले कहाँबाट लिनुभयो? दैलेखबाट लिनुभयो या वीरेन्द्रनगरको कटकुवा अथवा जिल्ला अस्पतालबाट?
मैले सुर्खेतबाटै लिन्थेँ। हजुर, कहिले कसो
सुर्खेतबाट लिनुभयो है। तपाईँ त्यहाँको स्वास्थ्य सेवा प्रवाहको अवस्थाबारे राम्रोसँग जानकार हुनुहुन्छ?
म चाहिँ खासमा सुर्खेतमा धेरै पनि बसेको छैन। बस्न चाहिँ म सुर्खेतमा बच्चामा मात्र बसेको, त्यतिखेर मात्र लियो। पछि चाहिँ म काठमाडौँमै बसेँ, अध्ययनरत सिलसिलामा म काठमाडौँमै भएँ। त्यसपछि फेरि पढाइ अब एमबिबिएस गर्न फेरि बङ्गलादेश जानु पऱ्यो। त्यही भएर यतातिर मलाई अलि त्यति अब स्वास्थ्य अवस्था कस्तो छ भने त्यति ज्ञान नभए पनि मलाई पछि चाहिँ पास गरेर आइसकेपछि यहाँको स्वास्थ्य अवस्था क्षेत्रलाई चाहिँ केही दान चाहिँ गर्न सकिन्छ कि भन्ने चाहिँ सोच राखेको छु।
के गर्नुहुन्छ अब कर्णाली तपाईँको ठाउँ?
ठाउँ कस्तो छ भन्दा मेरो ठाउँ भनेको अझ दैलेख पनि हो। त्यहाँ धेरै नै कति सुविधा नपाएर मान्छेहरू जे होस् मलाई धेरैले फोन गरेर भन्नुहुन्छ कि अब तिमी यतै आउनु पर्यो, एकजना डक्टर भइदिएको भए, अब यहाँ हस्पिटल एउटा भइदिएको भए, स्वास्थ्य चौकी भइदिएको भए राम्रो, त्यतिखेर चाहिँ केही बिरामीहरूलाई उद्धार गर्न सकिन्थ्यो कि त्यस्तो भन्ने गर्नुहुन्छ। अब मेरो सोच के छ भने चाहिँ हामी दुईजना मिलेर अब त्यतातिरै केही गर्न सकिन्छ भन्ने चाहिँ लागिरहेछ।
ओके, अब हामी फेरि यो विषयसँग प्रवेश गरौँ, कोरोनाकै विषयसँग अलिकति बाहिर गयौँ। सामाजिक दृष्टिकोणले कतिको उत्साहित बनाउँदो रहेछ सेवामा समर्पित हुनका लागि?
खासमा यस्तो कस्तो भन्दाखेरि अब कतिपय बिरामी हामीले ट्रिटमेन्ट गऱ्यौँ, निको भएर जानुभयो, तर कसैले पनि एकचोटि ल धन्यवाद छ है डाक्टर चाहिँ कसैले भन्नुभएको छैन। उल्टो अब कहिले कसो चिकित्सा गर्न अलिकति केही परिहाल्यो भने उल्टो गाली गर्ने, यस हामीले अब पैसा तिरेछौँ यस्तो छौँ भनेर सुनाइहाल्ने चाहिँ धेरैले गर्नुभयो। अब के छ, अब हामीले पनि अब हुन त त्यो परिस्थितिमा भएको भए आफूलाई पनि त्यस्तै गरिन्थ्यो कि भन्ने चाहिँ सोच आउँछ। अब समाजमा चाहिँ सबैले सोच परिवर्तन गर्नुपर्छ यस्तो सोच, किन यस्तो आफ्नो ज्यानै जोखिममा राखेर आफ्नो फ्यामिली मेम्बरकै अब आफ्नो परिवारको चाहिँ वास्ता नगरिकन हामी त्यसरी खटिएका छौँ। अब हामीभन्दा पनि अझ अरू सिस्टरहरू भनौँ न, नर्सहरू धेरै खटिनु भएको छ, हेल्परहरू खटिनु भएको छ। सबैलाई चाहिँ एटलिस्ट केही चाहिँ नभनिदिनु होला, झन् प्रोत्साहन गर्नुपर्छ। यदि भन्नु छ भने पनि केही नभनिदिनु होला, प्रोत्साहन गर्न सक्नुहुन्न भने पनि गालीहरू त्यस्तो चाहिँ नगरिदिन चाहिँ मेरो अनुरोध छ।
डाक्टर गोमा, तपाईँ हुन त भित्रै बस्नुहुन्छ, भित्रै सेवा गरिरहनु भएको छ, बाहिरपट्टि खासै धेरै सम्पर्क सम्बन्ध हुँदैन होला, तर पनि टेलिफोनमा आफ्ना शुभचिन्तकहरूले गरिरहने व्यवहार, उहाँहरूले सम्झाउने दृष्टिकोणमा तपाईँमा प्रयोग भएका ती वाक्यहरूले तपाईँलाई घोचेको छ कहिले?
अहिले यतिखेर चाहिँ अब लगभग एक वर्षै भइसक्यो। फर्स्ट टाइम कोरोना हुँदाखेरि चाहिँ घरबाट बुवाले फोन गरेर ल राम्रोसँग गर बाबु होइन, ड्युटी नजाऊ भनेर कहिल्यै भन्नु भएन होइन, तिम्रो आफ्नो लक्ष्य नै त्यही हो, सेवा गर्ने नै तिम्रो लक्ष्य हो, त्यही भएर ड्युटी गर्नुपर्छ, आत्तिने होइन, तर आफ्नो ऊ चाहिँ सेफ्टी चाहिँ अपनाउनु भन्नुहुन्थ्यो। अनि कहिलेकाहीँ आफूलाई चाहिँ अब घरमा पनि अहिले जतासुकै केस बढिराख्दाखेरि एकचोटि चाहिँ बुवाले अब त्यसरी सम्झाउँदाखेरि अब यहाँ कतिवटा केस भइरहेको, कति मरिरहेको त्यो देख्दाखेरि चाहिँ अनि अब मलाई केही हुने हो कि भनेर अनि कहिलेकाहीँ बुवा आमासँग कुरा गर्दाखेरि मन भारी चाहिँ हुन्थ्यो।
अन्तिममा जाँदा जाँदै तपाईँलाई भन्न मन लागेको कुरा हुन्छ नि, यो कुरा चाहिँ मैले भन्यो भने चाहिँ सामाजिक रूपमा यसले प्रभाव पार्न सक्छ अथवा मानिसको व्यवहारमा चाहिँ प्रभाव पार्न सक्छ भन्ने केही लागेको छ मनमा?
मलाई चाहिँ अब के सजेसन भनौँ अथवा के भनौँ, अब यो हाम्रो यो स्वास्थ्य कर्मीहरू चाहिँ जो अब घरमै हस्पिटलमा काम गर्दै घरमा जाने गर्नुभएको छ नि, उहाँहरूलाई चाहिँ घरमा गएर आफ्नो फ्यामिली मेम्बरसँग कन्ट्याक्टमा बस्न पनि एकदम डर मानिराख्नु भएको छ, डर पनि छ। के भयो भने अब भ्याक्सिनको क्रममा पनि अब हामीले स्वास्थ्य कर्मीहरूलाई चाहिँ उपलब्ध गराइयो, तर उहाँहरूको फ्यामिली मेम्बरहरू कसैलाई गराउन सकिएन, लगाउन पाउनु भएन। अब यदि सरकारले अब फर्स्टमा सोचिदिन सक्नुहुन्छ भने चाहिँ हाम्रो स्वास्थ्य कर्मीको फ्यामिलीलाई पनि first priority, risk factor, main risk factor उहाँहरूलाई पनि छ, त्यही भएर उहाँहरूलाई पनि भ्याक्सिनको चाहिँ उपलब्ध गराइदिन सके राम्रो हुन्थ्यो। अनि अर्को भनेको चाहिँ अझै पनि हाम्रो यो कम भइसकेको छैन, पहिलाको तुलनामा अहिले नम्बर चाहिँ कम हो, तर जुन सङ्क्रमितको सङ्ख्या जुन हस्पिटलमा एडमिटेड छन् उहाँहरूको अवस्था अझै पनि गम्भीर छ। त्यसैले अब अहिले पनि अब कम भयो भनेर पहिलाको जस्तै गल्ती चाहिँ नदोहोऱ्याउँ है। अब फेरि पनि अहिले पनि बाहिर हिँड्दाखेरि मास्कहरू लगाउन छोडिसक्नु भएको छ, फेरि भिडभाड सुरु हुन थालिसकेको छ, फेरि पहिलाको गल्ती फेरि पनि नदोहोऱ्याउनु होला भन्न चाहन्छु।
त हजुरलाई चाहिँ के लागिरहेछ?
मलाई के लाग्छ भन्दाखेरि अब हामीले चाहिँ सबै हामीले डक्टरले मात्र स्वास्थ्यकर्मीले मात्र गरेर चाहिँ रोकथाम गर्न सकिँदैन। सबै अब सर्वसाधारणहरू जति हुनुहुन्छ सबैजना मिलेरै यो कोरोनालाई चाहिँ अब घटाउनुपर्छ भनेर आबद्ध भएर लाग्नुपर्छ। सबैले आफ्नो ठाउँबाट चाहिँ जे सक्ने जति गर्नु पर्यो। अब बाहिर निस्किदिनु भएन, आवश्यक परेछ भने मात्र हस्पिटल आउनु पर्यो। हस्पिटल होइन म त अब हस्पिटलै आउँछु भनेर नै मलाई अलिक ज्वरो आयो म हस्पिटल आउँछु पनि होइन कि अब 5 दिनभन्दा ज्वरो आइरहेछ त्यस्तो छ भने चाहिँ पहिला फोनमा सम्पर्क गरेर त्यसपछि मात्र आउनु होला। किन हस्पिटलमा पनि त बिरामीहरू धेरै नै जोखिम भएको बिरामीहरू, अवस्था गम्भीर भएको बिरामीहरू हुनुहुन्छ। त्यो अलिकति राम्रो भएको बिरामी हस्पिटल आउनुभयो र त्यो बिरामीलाई हेर्नुभयो भने फेरि उहाँलाई डिप्रेसनमा जानुहुन्छ। डिप्रेसन अहिले त झन् धेरै पोस्ट कोभिड डिप्रेसन साइकोसिसमा गइरहेछ मान्छेहरू। किन भन्दाखेरि उसले बाहिर यतातिर ऊ आफू हेल्दी छ, ठिकै छ, तर उसले अरू बिरामी मरिरहेको हेरिरहेछन्, छटपटाइरहेको हेरिरहेछ। अनि त्यो हेर्दाखेरि उसलाई घरमा गएर के हुन्छ, अब उसलाई अब टेन्सन भयो मलाई पनि त्यस्तै हुने हो कि। कतिले त अब अथाह कमाएछन्, अब मैले यत्रो सम्पत्ति कमाइसकेँ, अब यो यत्तिकै जाने भयो कि भने त्यसरी पनि मान्छेहरू डिप्रेसनमा गइरहेछन्। त्यही भएर हस्पिटल सकेसम्म चाहिँ अब अति आवश्यकै परिहाल्यो भने मात्र आउने हो, नत्र फोनमा पनि सम्पर्क गर्न सकिन्छ। अहिले हाम्रो धेरै स्वास्थ्यकर्मीहरूले चाहिँ फोनबाटै परामर्श दिने गर्नुभएको छ, फ्रीमै दिनुहुन्छ।
अब त्यसरी अनावश्यक चाहिँ एक्सपोजर नहुने भयो भने पनि आफू मात्र आउने र आफ्नो फ्यामिली मेम्बर सबैलाई लिएर आउनु जरुरी छैन। कतिपय कस्तो हुनुहुन्छ भन्दाखेरि आफू चाहिँ आउनुहुन्छ, साथसाथै बालबच्चाहरू अरूलाई पनि लिएर आइदिनुहुन्छ। अब उहाँहरू बालबच्चाहरूलाई त केही भएको हुँदैन, जो छ त्यो मात्र आउने र त्यो पनि अब परामर्श फोनबाट गरिसकेर कतिखेर कहाँ आउने हो टाइममा मात्र आउने, दायाँ बायाँ नलाग्ने होइन, अब त्यो आफ्नो काम गर्ने निस्किहाल्नुपर्छ।
ओके, अन्तिममा अब एउटा अन्तिम प्रश्न तपाईँका लागि, यो मनोसामाजिक समस्या छ, एउटा सामाजिक समस्याको अघि हामीले चर्चा गऱ्यौँ, मनोवैज्ञानिक समस्याको विषयमा पनि कुराकानी गऱ्यौँ, मनोविज्ञानमा पनि यसलाई असर पारिराखेको छ, डिप्रेसनमा गइरहने समस्या छ। यो समस्याबाट बाहिर निस्किनका लागि कसको भूमिका चाहिँ के हुनुपर्छ होला?
खासमा अब यसलाई चाहिँ हामीले अगाडिबाट नै सकिन्छ रोकथाम गर्न। अब कसरी सकिन्छ भनेपछि हस्पिटलमा अब धेरै बेरसम्म बसिराख्नु भएन। ठिक भइसकेपछि हामीले हुन त धेरै बिरामीहरूलाई ठिक भइसकेपछि डिस्चार्ज गरिदिन्छौँ, सबैजनालाई सेपरेट राखिदिएका छौँ होइन। अब सिरियस हुने बिरामीहरूलाई मात्र हामीले आइसियु राखिदिन्छौँ। कतिपय बिरामीले के भन्नुहुन्छ भन्दाखेरि हामीलाई आइसियुमा लगेर राखिदिनु न भन्नुहुन्छ। अब आइसियुमा हामीले किन राख्दैनौँ, अब मेरो बिरामी आइसियुमा नराखेर खराब भयो भन्ने पनि मान्छे धेरै देखेको छौँ। त्यो हामीले किन नराखेको भन्दाखेरि तपाईँहरूको बिरामी अलि ठिक हुनुहुन्छ, वार्डमै बस्नुहुन्छ, वार्डमा बस्दाखेरि वार्डमा बिरामी अरू अरू ठिक भएको बिरामीहरू हुन्छन्, हिँडिरहेको बिरामी हुन्छन्, खाइरहेको बिरामी हुन्छन्। अब आइसियुमा लिँदा के हुन्छ, बिरामी सिकिस्त हुन्छन्, बेडबाट उठेकै हुँदैन, पाइप हालेर भेन्टिलेटरमा राख्नु परिरहेको हुन्छ। अनि त्यस्तो बिरामीहरू हेर्दाखेरि एक हिसाबले के हुन्छ भन्दाखेरि ल यसरी मरिने हो कि भन्ने हुन्छ। निको हुने बिरामी पनि मानसिक रूपले मानसिक शक्ति चाहिँ उनको कम भइहाल्छ। मानसिक शक्ति कम हुनासाथ यो रोगसँग लड्ने क्षमता पनि कम भयो। एक त औषधिले काम गर्छ ठिक छ, तर अर्को भनेको चाहिँ आफ्नो भित्र मनोबल पनि त तगडा हुनु पऱ्यो नि। त्यो भएपछि मात्र ल म अब जित्न सक्छु है भनेर चाहिँ लाग्न सक्छ नि बिरामी। त्यही भएर चाहिँ अब मेरो विचारमा बुझिदिन पर्छ सर्वसाधारणले पनि। हामीले जो चिकित्साहरू गरिरहेका छौँ, हामीले कोही पनि डक्टरले चाहिँ आफ्नो बिरामीलाई मार्ने तरिकाले चिकित्सा कसैले पनि गर्नु हुँदैन। स्वास्थ्यकर्मीले सबैले चाहिँ ल आफ्नो बिरामी हुनुहुन्छ, उहाँको बिरामी हुन्छ, मेरो बिरामी हुन्छ भने सबैले हामीले चाहिँ डिस्कसन गरेर, ग्रुप डिस्कसन गरेर कसरी जोगाउने, कसरी अब यो मृत्युदरलाई चाहिँ घटाउन सकिन्छ, कसरी चाहिँ अझ प्रोग्रेस गर्न सकिन्छ भन्ने चाहिँ डिस्कस गरेर सोच राखेर हामी अगाडि बढेका हुन्छौँ। र अब मानसिक रोगको त के हुन्छ भन्दाखेरि अब हुन मर्नु त एक दिन छँदैछ होइन, तर यसरी अब हामीले कस्तो कोरोना लाएर यति पैसाहरू कमाएर हामी गयौँ भन्ने बिरामी हुन्छ नि, पैसाले अब के गर्छ र केही गर्दैन। कतिपय मान्छेहरू भित्र आएर के भन्नुहुन्छ, मसँग यति पैसा छ, यस्तो छ, बचाइदिन पर्यो होइन, त्यस्तो भन्नुहुन्छ। अब त्यो भन्दाखेरि अब अमेरिकामा पनि पैसा त धेरै थियो नि होइन, त्यस्तो उसले त आफ्नो मान्छेलाई बचाउनु छैन, सक्ने कोसिस हामीले गरिरहेछौँ। अहिलेको अवस्थामा कस्तो छ भनेपछि हाम्रो देशमा यस्तो स्थिति छ कि हामीले जुन जनशक्ति डक्टरको जनशक्ति जति छ त्यो धेरै कम छ। पेसेन्ट रेसियो, डक्टर पेसेन्ट रेसियो हेर्ने हो भने, नर्स पेसेन्ट रेसियो हेर्नुहुन्छ भने धेरै कम छ। यसरी हामीले चाहिँ यस्तो अवस्थामा यतिजनालाई सुविधा दिइरहेछौँ, त्यो चाहिँ एप्रिसिएसन गरिदिन पर्यो होइन, मनोबल चाहिँ बढाउनु पर्यो, आफ्नो पनि बढाउनु पर्छ। किनभने अब यसरी सिस्टरहरूले दिनरात खटेर गरिदिनु भएको छ, डक्टरहरूले यसरी गरिदिनु भएको छ भनेर चाहिँ झन् खुसी हुनुपर्छ।
हुन्छ, यहाँहरू दुवैजनालाई यो समय, यो जानकारी, यो संवादका लागि धेरै धेरै धन्यवाद। यो जोडी स्वास्थ्य क्षेत्रमा एउटा उदाहरणीय जोडी बनोस्, हाम्रो शुभकामना छ।
धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले संवाद गऱ्यौँ नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा कार्यरत एउटा जोडी डाक्टर शिशिर खड्का र डाक्टर गोमा रिमालसँग। उहाँहरूसँग यो कोभिडको पेन्डेमिक पिरियडमा स्वास्थ्यकर्मीहरूले गरिरहेका काम, उहाँहरूले गरिरहनु भएको स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको योगदान भनौँ, अहिले खास गरी यो योगदानको विषयमा हामीले चर्चा गर्ने प्रयास गऱ्यौँ। अहिले कतै मैले सामाजिक सञ्जालमा भेटेको थिएँ, मन्दिरमा होइन, अहिले भगवान्हरू चाहिँ स्वास्थ्य संस्थामा हुनुहुन्छ। त्यसैले भगवान् जुन हामीले भगवान् मान्ने गरेका छौँ, प्रभु यस भन्छौँ, कसैले कसैले चाहिँ अल्लाह भन्छौँ, कसैले भगवान् भन्छौँ, कसैले देवी भनेर हामी भगवान्प्रतिको आफ्नो आस्था जसरी प्रकट गरिराखेका छौँ, त्यो आस्था चाहिँ स्वास्थ्यकर्मीहरूप्रति पनि यहाँहरू राखिदिनु हुनेछ भन्दै यो सङ्कटको समयमा सङ्कटको सारथी बन्नुहुने तपाईँ सम्पूर्णलाई उच्च सम्मान गर्दै आजको अङ्कबाट हामी सबै बिदा हुन्छौँ। यहाँको बाँकी पल शुभ बितोस्। नमस्कार।